केही साथीहरू आग्रहवश कुनै हालतमा बन्न पाइँदैन भन्ने तर्क लिएर आउनुहुन्छ।
यो केही साथी भन्ने चाहिँ कुन गुट या दल या समूहसँग?
दल होइन, अब केही मानिसहरूलाई त्यस्तो लागेको छ होइन।
त्यो भनेको चाहिँ यहाँहरूको स्टडीमा चाहिँ के देखिन्छ? जस्तो सरकारले पनि हेऱ्यो होला, सिडिओ कार्यालय प्रहरीले पनि हेऱ्यो होला, विरोध गर्ने समूह चाहिँ कुन रहेछ भन्ने कुरा यहाँको भनाइले चाहिँ कङ्ग्रेस, एमाले, माओवादी जो मूलधारमा राजनीतिमा छ सबैले समर्थनै गरेका छ,
होइन, राजनीतिक तहबाट यसको विरोधै छैन, राजनीतिक तहबाट पनि छैन, आम सर्वसाधारणको तहबाट पनि छैन। अब ताप्लेजुङका केही अब आफूलाई सामाजिक अभियन्ता भन्ने केही साथीहरू यसको विपक्षमा देखिनु भएको छ। अब केही जातीय सङ्गठनहरू जो काठमाडौँ ताप्लेजुङका होइनन् तर बाहिरका हुन्, उहाँहरूले वक्तव्यबाजी गर्नुभएको छ। सामाजिक सञ्जालमा अब देशबाट भन्दा बाहिर बस्ने साथीहरूको ज्यादा विरोध देखिन्छ होइन।
जिल्लावासीभन्दा बाहिरको।
तर ताप्लेजुङको चाहिँ म दावाका साथ भन्छु कि 99%, 90% ओभर जनसमुदायले केबल कार बनोस् भनेर हामीलाई भन्नुभएको छ।
त्यो केबुल कार परियोजना चाहिँ योगेश भट्टराईको परिकल्पनामा अनि चन्द्र ढकालको लगानी हो।
पक्कै पनि मेरो सोच हो, किनभने त्यहाँको जनप्रतिनिधि हुनुको नाताले मैले चुनावका घोषणापत्रमा 74 सालमा पनि केबल कार बनाउनुपर्छ भनेर मेरो लिखित प्रतिबद्धता छ, 79मा पनि मेरो लिखित प्रतिबद्धता छ। म मात्रै होइन कि मसँग प्रतिद्वन्द्विता गर्ने चुनावमा उठ्ने साथीहरूको घोषणापत्रमा पनि त्यही छ, स्थानीय तहमा उठ्ने साथीहरूको घोषणापत्रमा पनि त्यही छ। त्यसैले हामी राजनीतिक क्षेत्रमा काम गर्नेहरूले एउटा सोच दिनैपर्छ, कसरी यो जिल्लाको देशको विकास हुन्छ भनेर एउटा सोच दिने हो। अब लगानी कसरी जुटाउने त भनेर हेर्दाखेरि अब नेपाल सरकारले अथवा सरकारी निकायले त्यो एउटा ठाउँमा केबल कार बनाउनको निम्ति लगानी गर्न सक्ने अवस्था छैन।